नमस्कार, म सधैँको शनिबार जस्तै उपस्थित भइसकेको छु र मैले अहिले चाहिँ भ्यालेन्टाईन डेको उपलक्ष्यमा एउटा प्रेम कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ बोलाउनु पर्छ कि। गाउँ गोरो मुहार त्यो रूपवती, सफा छन् हात गोडा, पंक्तिबद्ध दाँत अनि केही लाम्चो मुहारको मोहडा। पुष्ट नितम्ब छ मादली छ कम्मर, ठिक ठिक उचाइकी, चञ्चल बानी बेहोरा छ सुशीला त अति धेरै बोलाकी। स्वर्गै आए जस्तो लाग्छ धरतीमा मुस्कान दिँदाखेरि, एकैछिन नदेखे नि मनभित्र चल्छ आँधी बेहेरी। उनको आगमन मनभित्र हुँदा भाग्दछन् पीडा व्यथा, उत्तै उत्तै हुन्छन् सधैँ मेरी उनी, म जान्छु जता जता। शर्माएर भाग्छिन् मलाई देख्दाखेरि लजाउने खालकी, रानी बन्न पुगिन् कसो गरी उनी कछुवाको चालकी। हेर्दा हेर्दै छोइन् उनले मुटु छामिन् भैँसालु यो छातीको, स्वाभाविकै रहेछ प्रेम भन्ने कुरा दुई फरक जातिको। गरी गर्न नसकिने रहेछ प्रेम हुँदा सजिलै हुने, मनको मैलो सफा गरी जिन्दगीलाई प्रेमैले रहेछ धुने। प्रेमैले रहेछ जीवन बनाउने बिगार्ने रहेछ यही, यही प्रेम हामी बीच पनि बस्यो सर्वत्र जहीँ तहीँ। जोडा अति मिल्छ स्वभाव नि उस्तै सबै कुरा मिल्दछ, जात भात भन्ने कुरा केही होइन उमेर नि मिल्दछ। म चाहिँ 20 सायद उनी चाहिँ होलिन् त्यस्तै 16-17 कि, लानु पर्यो आजै भगाएर उनी बोलाउनु पर्छ कि, लानु पर्यो आजै भगाएर उनी बोलाउनु पर्छ कि। धन्यवाद।